हेर्नु न, हिँड्नलाई कति समस्या छ।
यो बाटो हिँडिरहनुहुन्छ?
कहिलेकाहीँ, तर धेरै भइसक्यो यो प्रब्लम आएको चाहिँ, अहिलेसम्म सल्भ भएको रहेनछ। बाहिर भए थाहै हुँदैन, बेलुकै सिद्धिन्छ, बिहान नर्मल हुन्छ। नेपालमा त अब
लगभग एक महिना।
खोइ त केही रहेनछ यहाँ त सुर्ताल।
अनि एउटा के हो निस्केको छ नि त, तपाईँलाई याद छ? त्यो ढुङ्गामा सरकारको पुरानो सरकारहरूको ढुङ्गामा त्यो के स्पेसहरू निस्केको छ नि त।
नटेरेको हो, केटाकेटी सम्झा छ। यो नेपाली जनता भेडा हुन् है, माइन्ड नगर्नु होला, फेरि हुनै रहेछ जस्तो लाग्छ क्या मलाई बेला बेलामा चाहिँ। किन भनेदेखि छ नि, यो आँगनमै भङ परे पनि सबै आफ्नै ओछ्यान बगाएर गएपछि मात्रै जुर्को उठ्ने खालको रहेछ कि नेपाली।
होइन, नेतालाई पनि गाली, जनतालाई पनि गाली गर्दा त फेरि तपाईँलाई झन् गाली गर्ला नि।
गाली गरे के त?
यदि यो हजुरको यो प्रब्लम अहिले टोलमा, बाटोमा, गाउँमा भएको भए सल्भ भइसक्थ्यो क्या। यस्तो कुराको लागि के टेन्डर र होइन र? यदि यो हाम्रो गाउँतिर भएको भए त यति प्रब्लम सल्भ भइसक्थ्यो।
खोला हो, अब उताबाट बगेछ, अब के मिचेर बनाएको भन्छ, फेरि यही सालमा भट्केछ कि कति भइसक्यो, कति हेर्ने सरकारले छुन दिएको छैन बालेन शाहलाई, बालेन शाहले छुन्छु भन्छ।
काठमाडौँवासी दिदी नमस्ते, टाढैबाट आउनुभयो?
नमस्ते भाइ। होइन, यसो ब्याङ्कमा आएको थिएँ, सानो काम थियो र।
यो टुकुचा खोलाको भ्वाङले त निकै स्वाङ पारिरहेको छ है,
यो त अब के भनेर भाइ, अब हेर्नु न, हिँड्नलाई कति समस्या छ।
यो बाटो हिँडिरहनुहुन्छ?
कहिलेकाहीँ, तर धेरै भइसक्यो यो प्रब्लम आएको चाहिँ, अहिलेसम्म सल्भ भएको रहेनछ। बाहिर भए थाहै हुँदैन, बेलुकै सिद्धिन्छ, बिहान नर्मल हुन्छ। नेपालमा त अब नेपाल थाहै छ नि हजुरहरूलाई।
के भइरहेछ? राज्यले के गरिरहेछ? जनताहरू यसरी आजित भइसके।
अब राज्यको त अब हेर्नु, अब हामी पनि साधारण जनतै हो होइन। अब राज्य त अब हुन त अब अभिभावकै हो उहाँहरू। अब उहाँहरू यो रुट हिँड्नुहुन्न कि अब थाहा नभएको हो कि, नभए त उहाँहरूले त्यतिखेरसम्म त गरिसक्नुपर्ने हो। यो एकदम प्राइम ठाउँ हो यो फेरि होइन, हो।
राजधानीको मुटु ठाउँ भन्छन् होइन, गिज्याइरहेको छ राज्यलाई, सरकारलाई। जनताहरू बोलिरहेका छन्, तपाईँहरू बोलिरहनु भएको छ, गुनासो पोखिरहनु भएको छ, तर सरकार कानमा तेल हालेर बसेको छ भन्छन् जनताहरू। साँच्चीकै यही भइरहेको यहाँ?
यही भइरहेछ नि यो, अहिले मात्रै होइन, पहिल्यैदेखि यही छ र पनि अहिले पनि केही सल्भ भएको छैन क्या। अब जुनै पार्टी आए पनि त्यही हो, कोही सल्भ हुँदैन, के गर्ने अब।
अहिले यो पछिल्लो समय टुकुचा खोलाको निकै चर्चा छ है, है अझ झन् अहिले भन्ने हो भने त मेयर बालेन शाहको पनि निकै चर्चा छ।
हजुर, हो, उहाँको चर्चा पनि छ। अब उहाँले पनि अहिले यसमा चाहिँ खोइ केही नगरिरहेछ जस्तो देखिरहेछ।
क्षेत्र अधिकार भन्ने रहेछ फेरि नेपालको कानुन अनुसार। यो चाहिँ केन्द्र सरकारले, सडक डिभिजनले, सबीले, सबी त देख्नुभयो होला होइन?
हजुर।
हो, सबीले बनाउने रहेछ यो चाहिँ।
ए हजुर, त्यसो भए त यो त अब यसमा त राजनीतिकै होला जस्तो लाग्यो।
मेयर बालेन शाहले त यो भत्केको भोलिपल्टै फेसबुकदेखि सामाजिक सञ्जालमा विभिन्न खालको गुनासोहरू राख्नु भएको थियो होइन?
हजुर, उहाँको सायद उहाँको उसमा नपर होला, नभए त उहाँ यसरी चुप लाग्ने मान्छे होइन जस्तो लाग्छ हामीलाई त, मलाई चाहिँ भनौँ न।
यो बाटो हिँडिरहनुहुन्छ,
हिँड्छु यता आएको बेला
घुम्नुपर्ने, अहिले बाइक स्कुटर उहाँ कहाँ राख्नुपर्ने अवस्था आयो अहिले।
धेरै घुमेर आएँ म अहिले, घुम्दाखेरि धेरै घुम्नुपर्छ।
पसलो घर जानलाई पनि कति घुम्नु पर्यो अहिले।
अब यो वे नि, अब यो एकदम बिजी वे हो, यस्तो बिजी बाटो पनि यसरी चाहिँ यो किन यस्तो हो? मलाई चाहिँ अब यो के किन यस्तो गर्नु?
गुनासो सरकारलाई के गर्दा हुन्थ्यो?
गुनासो त अब कति धेरै छ, अब त्यो मेरो गुनासो उहाँले सुन्नुहुन्छ, उहाँहरू त्यो कसैको त नसुन्ने मान्छे, मेरो के सुन्नु होला र?
यति बेला जनताको गुनासो सुन्दा सुन्दै पनि करप झ्याप बनाउँदैछन् फेरि।
र पनि
धेरै बोलो भन्दै चाहिँ विभिन्न खालका सामाजिक सद्भाव भड्काए भन्ने खालका मुद्दाहरू लाउँदै चाहिँ बोल्ने मान्छेलाई पनि थुन्दैछ सरकारले भन्छन्।
होइन, अब म त त्यस्तो पनि परिनँ, मैले जे देखेँ त्यही भन्दै हो, यथार्थ त बोल्न पाइन्छ होला नि त।
जनताको समस्या हो यो होइन?
हजुर, यथार्थ बोल्दै हो। अब त्यसमा चाहिँ अब उहाँहरूले अब समातेरै यति बोल्न पनि नपाइने हो भने त अब हामी पनि जे हुन्छ देखा जाएगा, के गर्ने, भोग्न तयार छु।
ओहो, भोग्न तयार छ। के भन्नुहुन्छ त राज्यलाई?
यति साह्रो चाहिँ नगर्नु होला, कमसेकम पनि अब हामीलाई हिँड्न चाहिँ एउटा बाटो, गाडी हिँड्नलाई यति प्राइम ठाउँमा होइन, अब बाहिरको पर्यटकहरूले देख्दा पनि राम्रो देखिएन। अनि यहाँको आम मान्छेहरूलाई अब पसलहरू सबै यसले गर्दा सबै त ठप्प भयो नि त, बिजनेस पनि त ठप्प भयो नि।
अब सुनेका छौँ हामीले राज्यले, नेपाल सरकारले टेन्डर प्रक्रियामा जाँदैछ अरे। यसो झट्ट हेर्दा यो टेन्डर प्रक्रिया लाएर 6 महिना वर्ष दिनै लाउने काम हो त यो, भन्नुहोस् त।
यदि यो हजुरको यो प्रब्लम अहिले टोलमा, बाटोमा, गाउँमा भएको भए सल्भ भइसक्थ्यो क्या। यस्तो कुराको लागि के टेन्डर र होइन र? यदि यो हाम्रो गाउँतिर भएको भए त यति प्रब्लम सल्भ भइसक्थ्यो। वार्ड अध्यक्षले गरिसक्नुपर्ने काम हो यो त, मलाई चाहिँ लाग्छ है।
जनताहरू पनि भन्दैछन् बालेन शाहको मातहतमा भए अथवा बालेन शाहलाई दिए 2 दिनभित्रमै एउटा गाडी चढ्ने बनाउँछन्, चल्ने बनाउँछन् भन्दैछन्।
अब उहाँले त के गर्नुहुन्न र, उहाँलाई त्यो अब उहाँले धेर गरेकोले उहाँलाई यो अथोरिटी नदिएको पनि हुनसक्छ।
धेरै विवादहरू छन् नि यति बेला।
हजुर हो।
बालेन शाहलाई चाहिँ घेराबन्दीमा पारिरहेका छन् दल बलका नेतृत्वहरूले, कार्यकर्ताहरूले, सदस्यहरूले, भोटरहरूले पनि छोडेका छैनन् अहिले मेयर बालेन शाहलाई। हेर्नुहोस् त,
अब यस्तै हो, राम्रो काम गर्नेलाई कहिले पनि काहीँ पनि राम्रो तानेरै छोड, आफू पनि उहाँहरू गर्नुहुन्न, अब गर्नेलाई पनि अब त्यो केही न केहीमा त्रुटि त देखाउनै पर्यो नि होइन र।
सामाजिक सञ्जालमा निकै चर्चा छ मेयर बालेन शाहको काम कारवाहीलाई कसरी हेर्नु भएको छ?
वा म त त्यसको त तारिफ जति गरे पनि मेरो चाहिँ आङ जिरिङ्ग हुन्छ। उहाँ मलाई त अब पर्सनल त मैले भेटेको पनि छैन, केही व्यक्ति देखेको पनि छुइनँ, तर साँच्चै भन्यो भने चाहिँ एकदम उहाँले चाहिँ एकदम के हुन्छ नि मनदेखि नै गरेको, उहाँले त्यो कसैले प्रशंसा गरोस् भनेर गरेको होइन, सायद देशभक्ति म त उहाँमा मात्रै देख्छु साँच्चै भन्यो भने।
अहिलेको पिँढीमा, अहिलेको पुस्तामा
अहिलेको अहिले अब हामी त देशभक्ति छौँ तर हाम्रो हातमा केही छैन, कमसेकम उहाँको त हातमा छ नि त होइन। मलाई चाहिँ उहाँ नै मात्रै लाग्छ, अरू त मलाई खासै अहिले चाहिँ लाग्दैन। अब कस्तो कति एज हुनु भइसक्यो अहिलेको नेताहरू होइन, अब त कमसेकम राम्रो काम गर्दै हुन्थ्यो नि, लाइफ पनि त धेरै छैन, हामी 40लाई त धेरै लाइफ छैन भन्ने फिल भइसक्यो होइन। केही राम्रो काम गरौँ, बच्चामा राम्रो नराम्रो जे गरे पनि अब चाहिँ राम्रो गरौँ जस्तो लाग्छ भने उहाँहरूले खोइ किन नगरेको? अब त कमसेकम पनि भोलि उहाँको पुस्ता पुस्ताले ए फल्नाको पालामा यस्तो राम्रो भएको थियो भन्ने त गर्नुपर्ने हो, अब किन गरेछैन?
त्यसो भए चर्चा अनुसार काम पनि भएको छ काठमाडौँ महानगरमा।
भएको छ, देखिराख्नु भएको छ नि हजुरहरूले। अब हाम्रो देशै सानो, बजेटै थोरै, अब उहाँले पनि के घरबाट ल्याएर गर्ने कुरा भएन, घरबाट ल्याएर पुग्दा पनि पुग्दैन। अब बजेट अनुसारको त उहाँले त काहीँ कमी नै गर्नु भएको छैन नि लाग्छ है मलाई चाहिँ। अब मैले बालेन सरलाई देखेको पनि छुइनँ, देखाएको छैन हजुर।
सबैभन्दा पछाडिपट्टि उहाँको दरबार भन्छन्, उहाँको कार्यालय, महानगरको कार्यालय।
कुन हो? ए हो, ए यही हो, थाहै छैन नि त।
हजुर हजुर
ल म त देख्न पाएँ भने त ल, उहाँलाई नदेखे नि मेरो नमस्कार भनिदिनुहोस् ल।
है, सल्लाह सुझाव के छ उहाँलाई?
ल सल्लाह सुझाव उहाँलाई के दिनु, उहाँ इन्जिनियरिङ विषयमा नि अब उहाँ सबैमा पर्फेक्ट लाग्छ कि, अल कुरामा पर्फेक्ट लाग्छ, केमा उहाँलाई त त्यो सुझाव दिने ठाउँै छैन क्या, बरु उहाँ अनुसार अरू चल्दै हुन्थ्यो मात्रै हो सुझाव त।
त्यति भ्रष्टाचार नगर्दै हुन्थ्यो।
बरु बालेन शाह सरसँग चाहिँ सबैले कोअर्डिनेट गरेर चाहिँ एउटा नयाँ ढङ्गले देश चलाइदिए हुन्थ्यो क्या।
अब कता कता जनताहरूले त भन्न थालेका छन्, सडकबाट पनि आन्दोलनहरू, सडकबाट पनि आवाज उठ्न थालेका छन्, बालेन शाहलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउँछौँ भन्ने खालको आवाजहरू सुन्नु भएको छ अहिले?
अब त ओपन भोट भयो भने त सरले जित्नुहुन्छ होला नि, ओपन भोट दिन हाम्रोमा पाइँदैन, छैन होला नियममा। म त अलिक नियम कानुन पनि जान्ने मान्छे त होइन होइन। अब उही
त्यो खालको व्यवस्था आयो भने तपाईँहरू तयार हुनुहुन्छ?
ओपन भोट भएर टुडी खेलमा ओपन भोट हुनु भने त खोइ अब सबै बालेन सरकै होला नि होला।
है, तपाईँहरू प्रधानमन्त्री बनाउन तयार हुनुहुन्छ?
उहाँ भइदियो त तयार नि, अब के।
पचासौँ वर्षदेखि देश हाँकिरहेका छन् नेतृत्वहरूले, पार्टीका भनौँ न अग्रज व्यक्तिहरूले, तर यति बेला केही समयमै, एक वर्ष दुई वर्षमै उदाउँदा युवाको यो आवाज, उदाउँदो युवाको यो चर्चाले उसो भए देश चुलिएको छ।
बहुत बहुत धेरै भाइ, धेरै धेरै धेरै, त्यो त भनेरै साध्यै छैन। म यो पार्टी चेन्ज भएको र ऊ भएर दिक्क भएछ। अब त मलाई कस्तो भयो भने यो काङ्ग्रेस पार्टी, एमाले पार्टी यो भनेर मलाई त त्यो सबै पार्टीको जस्तो नेताहरू सरहरू देख्दा पनि ए जस्तो लाग्छ। पहिला चाहिँ कस्तो एक्साइटेड लाग्थ्यो, गाउँको कुनै यो एउटा युवा नेता सुन्दा पनि एक्साइटेड लाग्थ्यो नि, अब चाहिँ ए ए लाग्छ क्या, हुन्छ नि।
50 कटेपछि युवा हुन्छन् देशमा, कसरी हुन्छ त?
खोइ नहुनु पर्यो, हामी त 40मा हरस खाइसक्यौँ।
नेपालका पार्टीहरूमा चाहिँ नेपालको नेतृत्वको एउटा चाहिँ भनौँ न
एउटा यस्तो हो, 50 भए पनि भिजन चाहिँ भइदिए त हुन्थ्यो होइन। एजले चाहिँ के गर्छ र कुर्सीमा बस्दा, कुर्सीमा चाहिँ राम्रो गरिदिनु चाहिँ पर्यो कि।
युवा नेता भनिन्छ नि त नेपालको राजनीतिक परिवेशमा त।
हजुर हजुर।
50 कटेकालाई 60 70लाई पनि युवा नेता भनिन्छ, त्यस्तै परे।
अब त्यसो भए त वृद्ध भत्ता किन राखेको त, नराखेको भए हुन्थ्यो। हामी सब त्यसो युवा नेतालाई मात्रै चाहिँ लागु हुने, अरूलाई नलाग्ने त हुँदैन नि त होइन। त्यो
अन्तिममा छौँ, काठमाडौँ महानगरको सम्पूर्ण टिमलाई मेयर बालेन शाहलाई कसरी शुभकामना दिनुहुन्छ?
बालेन शाहलाई पहिलो कुरो त अब यो बडा दसैँको हार्दिक मङ्गल शुभकामना, अनि आउँदो दिवालीको है, छठको, अनि उहाँ जसरी हाई हुनुहुन्छ लङ लाइफ उहाँको त्यही नै सुन्न पाऊँ।
तपाईँहरूले साथ दिनु पर्यो नि त।
हामी त अलवेज उहाँको अब साथ छौँ र त यति बोलेँ त होइन। मेरो लाइफमा म पहिलोचोटि यसरी बोल्दैछु।
काठमाडौँ महानगरको टिमलाई के भन्नुहुन्छ? होल टिमलाई यसरी अहिले उहाँको काम कार्यलाई साथ दिइरहनु भएको छ नि उहाँहरूले पनि आफ्नो क्षेत्रबाट।
होल टिमलाई भन्नुहुन्छ नि बालेन शाहको जति रोल छ अरूको पनि सेम रोल छ। फोकसमा चाहिँ बालेन शाह सर हुनुभयो, किनभने रोल त सबैको बालेन सरलाई सबै त्यो टिमले साथ दिएर बालेन शाह हुनुभएको हो नि त होइन, त्यसै त बालेन शाह हुनुभएको होइन। तर जसरी बालेन शाहले आफ्नो टिमलाई हिँडाउनु भएको छ नि, त्यो टिमलाई पनि एउटा काम गर्ने ऊर्जा उहाँले नै दिनुभएको छ कि। अब म त्यही भन्न चाहन्छु, सबैलाई हार्दिक शुभकामना है हजुर। ल।